बढ्यो भने बेचौँ, घट्यो भने किनौँ भनेको नेप्से त अलमल अलमल गरिरहन्छ। तपाईँलाई त्यस्तो भएको छ कि छैन? मलाई चाहिँ त्यस्तै नै भएको छ। नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। हाम्रो सधैँको फर्मेट भएकोले गर्दा कुरै नगरौँ, सिधै नेप्सेको वेबसाइटमा गएँ म। आज इन्डेक्स चाहिँ मैले हेर्दाखेरि यो 3 बजेको हो, 2.35 अङ्कको वृद्धि देखियो र यो एडजस्ट हुँदाखेरि बराबर पनि हुनसक्छ अथवा एक अङ्क घट्नु पनि सक्छ। यसलाई नघटेको नबढेको भन्नुपर्छ। भोल्युम स्वाट्टै घटिराखेको छ र दिनभरि नेप्से हेर्नुभयो भने सेलर र बायरको फाइट चाहिँ भएको छ। एकपल्ट त यहाँ माथि हायर हाई पनि बनाएकै हो, त्यसपछि लोवर लोका श्रृङ्खला लोवर हाईका श्रृङ्खला चलेकै हुन्। र यदि यो मार्केट साँच्चै सर्रै घट्ने हो भने त झ्याप्पै सेलरहरू आएर चाहिँ बेच्न सस्तोमा बेचेको भए त यो चाहिँ भनौँ न टर्नओभर पनि कम हुन्थ्यो, सरी बढी हुन्थ्यो होला। अब आज चाहिँ 112 कम्पनीका लगानीकर्ताले कमाउँदा 138वटा कम्पनीका लगानीकर्ताले गुमाए भने चाहिँ झन्डै बराबरै जस्तो भयो भने अनचेन्ज कुनै पनि रहेनन् भन्ने देखायो। र 5%भन्दा माथि कमाउने हेर्दाखेरि आज 9वटा देखिए। अलिकति धेरै चाहिँ लघुवित्तकै चमक जस्तो मलाई लाग्यो। लघुवित्तमा केही गुड न्युज आउँछ भन्ने सबैको आश छ ढिलो छिटो। सो 1 नम्बर पनि लघुवित्त, 2 नम्बर पनि लघुवित्त, तिनवटा लघुवित्त, सरी दुईवटा लघुवित्त, दुइटैमा सर्किट। र आज यो टिटिएल भन्ने नयाँ कम्पनी अस्ति 2-3 दिन घटेर कारोबार भएको थियो, आज यसमा पोजिटिभ सर्किट आएन भने समाज लघुवित्त आयो, त्यसपछि अर्को पनि लघुवित्त, फेरि लघुवित्त, फेरि लघुवित्त, लघुवित्त र यहाँ एउटा चाहिँ इन्भेस्टमेन्ट कम्पनी छिरेछ र 5%भन्दा मुनिकालाई हामी हेर्दैनौँ। टप लुजरमा आज 5% एउटा पनि छैन भन्नुको अर्थ बजार आज ब्यालेन्समै छ भनेर क्लियरली नै भन्न सकिन्छ र कतै चलखेलको गन्ध पनि देखिएन, किनभने एकदम नेचुरल बढाइ जस्तो देखियो। टप टर्नओभरमा हाइड्रो नै छ, एनजिपिएल, त्यसपछि अदरबाट एचआरएल, एचआरएलको धेरै दिनदेखि ट्रान्जेक्सन छ, शिवम पनि ट्रान्जेक्सनमा राम्रै जमेको छ। त्यसपछि इन्भेस्टमेन्ट कम्पनी एनआरएन आएछ भने एउटा यो बिएचएल हाइड्रो भन्ने यहाँ आयो। यसको चाहिँ यो अलिकति हकप्रदको कुरा आएको भएर आज अलिक धेरै कारोबार भएको हुनसक्छ, तर प्राइस त खासै बढे जस्तो देखिनँ। टप 5 भोल्युममा 4वटा चाहिँ म्युचुअल फन्ड नै छन्। यो डिभिडेन्डको सिजन भएकोले गर्दा म्युचुअल फन्डले राम्रो डिभिडेन्ड दिन्छ अहिले तुरुन्तै किन्दाखेरि भन्ने हिसाबले पनि मान्छेहरूले यसमा किन्न खोज्छन्, त्यसकै प्रभाव हुनुपर्छ भने बिएचएल आयो, अघि मैले भनिहालेँ। टप ट्रान्जेक्सनमा टिटिएल नै टप ट्रान्जेक्सन भयो, किनभने सानो सानो 10-10 किताका धेरै ट्रान्जेक्सन भयो, त्यही भएर हो। त्यसपछि बिएचएल आज धेरै भएकै हो। सानवी पनि नेगेटिभ सर्किटबाट फेरि पोजिटिभ उँभो लाग्दैछ। एचआरएल पनि धेरै ट्रान्जेक्सन र एनजिपिएल यिनीहरू एकदम चलेकै स्टक भयो। अनि 1-1 लाखको ट्रान्जेक्सन हुँदा हुँदै स्वाट्टै 93,000मा झऱ्यो। यस्तो देखियो भने अब हामी सेक्टर हेर्छौँ। आज सेक्टरमा के रहेछ भन्दाखेरि इन्भेस्टमेन्ट इन्डेक्स 0.53 ग्रिनमा र माइक्रो फाइनेन्स त 1.34 भने चाहिँ माइक्रो फाइनेन्सको चमक 2-3 दिन यता आइरहेको छ र त्यसो कुराहरू पनि छन्, किनभने नाफाहरू पनि राम्रो राम्रो गरेको छ भनेर मैले पनि भनेकै हो र मार्केटले पनि त्यसलाई चाहिँ सपोर्ट गरेको देखियो। अदर इन्डेक्स 0.63ले बढेको छ। हिजो अदर इन्डेक्स झ्यापझुपै घटेको थियो र आज अलिकति रिकभरीको कुरा हामीले भन्न सक्छौँ भने ट्रेडिङमा अब जम्मा दुईवटा कम्पनी छ, अब दुइटै डिक्लाइन देखाउँछ, तैपनि यहाँ चाहिँ ट्रेडिङ इन्डेक्स चाहिँ 0.22ले बढेको देखाउँछ। खै यो एडजस्टमेन्ट हुने बेलामा के आउने हो कि मैले चाहिँ यो बुझ्न सकिनँ। दुइटै डिक्लाइन, तर ए ओके यहाँ मैले बुझेँ यो, तर यो त के बुझ्ने कुरै छैन यसमा। यो त मैले त टिटिएल सम्झेको थिएँ, टिटिएल त अदरमा राखेको छ जस्तो लाग्छ, त्यसले गर्दाखेरि यो होइन, टिटिएलले अदरमा इम्प्याक्ट पार्यो। र आज हामीले चाहिँ राम्रो गरेको चार्ट एनालिसिस गर्ने अवस्थामा यसो हेर्दाखेरि अब माइक्रो फाइनेन्स अस्ति पनि गरियो, हिजो पनि गरियो, अदर्स हिजो गरियो, अब अहिले माइक्रो फाइनेन्स चाहिँ टप छ। अझै हेरौँ माइक्रो फाइनेन्सको कति कन्टिन्यू रहने रहेछ, बरु इन्भेस्टमेन्ट इन्डेक्स पनि हेरौँला। त्यस्तो वर्स तरिकाले घटेको कुनै छैन, नत्र त्यो गरिन्थ्यो। सबभन्दा धेरै घटेको भनेको डेभलपमेन्ट ब्याङ्क, त्यो पनि 0.36। सो अब जाउँ हामी नेप्सेको चार्टमा। अब आजको चार्ट कस्तो भने एकैछिन ल, मैले यो चाहिँ कस्तो भने यो हिजो अस्तिदेखि मैले चाहिँ एउटा मलाई जोनै मनपर्छ भन्छु, ल जोनकै हिसाबले लगाउँ। यहाँदेखि चाहिँ हो खासमा र यत्तिको यो एरिया चाहिँ मैले अस्तिदेखि भनेको र यसलाई मैले 2795देखि 2800सम्मको बिन्दु नै भन्छु। यहाँभन्दा तल नेप्से खासै नआउला भन्ने नै मेरो चाहिँ पुरानै कुरा अहिले पनि रिपिट गरेँ मैले, मेरो सोचको कुरा भनौँ न। र अब अर्को चाहिँ यतातिर पनि सपोर्ट चाहिँ नदेखेका होइनन्, तर अब यहाँभन्दा तल फर्केला र भन्ने कुराको आधारमा मैले त्यो भनेको हो भने अर्को हाम्रो स्ट्रङ डिमान्ड जोन भएको यो धेरैपल्ट बटम लगाएको जोन यही नै हो। र एकदमै वर्स भयो मार्केट बिग्रेर एकपल्ट तलै गएर मात्रै माथि जान्छु भन्ने कसमै खायो मार्केटले भने यहाँसम्म आउला। अझ अब कतिजनाले यो तल चाहिँ भन्नुहुन्न भन्नुहुन्छ, यहाँ तल त मैले भने यदि तल अहिले जान्छ भन्ने मलाई लाग्दैन। सो यही नै हो अहिलेको केही समयलाई बिन्दु। तर अब आजको क्यान्डलको कुरा गर्ने हो भने चाहिँ यस्तो हेर्नु हो भने यसलाई मैले दुई तर एउटा चाहिँ इन्भर्टेड ह्यामर जस्तो पनि भन्न सकिन्छ यसलाई, किनभने तल विक सानो छ, माथि विक लामो छ, अथवा यसलाई डोजी क्यान्डल भन्नुपर्ने हुन्छ बियरिस भए पनि। हुन चाहिँ अघि अङ्कमा देखाएँ मार्केट बढेको देखाएको छ केही अङ्कले थोरै, तर बिहान बढेर खुलेको हुनाले यो पछि घट्दाखेरि चाहिँ यो रेड भएको। धेरैजनाले यो पनि सोध्नुहुन्छ मार्केट बढेको चाहिँ किन रेड क्यान्डल भयो भनेर, बढे पनि रेड क्यान्डल हुनसक्छ भन्ने कुरा मात्रै दोहोऱ्याएको हुँ मैले। र अरू कुरा चाहिँ हिजोभन्दा खासै चेन्ज केही पनि भएन होइन। अब यो पुरानै ट्रेन्ड लाइन हो, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गरेर तल गइ नै सकेको अवस्थामा यसको नयाँ कुरा गर्नु परेन। आज हामीले गर्ने कुरा भनेको यही क्यान्डलको कुरा हो र त्यो क्यान्डल चाहिँ पोजिटिभ देखेँ मैले दुई तरिकाले। एउटा डोजी भन्नुभयो भने पनि यसरी घटेकोमा डोजी आयो भने बढ्ने सम्भावना हुन्छ, किनभने इन्डिसिजन हो भनिन्छ भने यसलाई चाहिँ अलिकति इन्भर्टेड ह्यामर पनि भन्न सक्नुहुन्छ, किनभने तलतिर विक छोटो छ। त्यो आधारमा भन्नु हो भने इन्भर्टेड ह्यामर भनेको रिभर्सलको सङ्केत हो भन्छ थ्योरीले, त्यसले काम गर्न सक्छ। र अब फेरि अर्कोतिर तपाईँले हेर्नु भने म दिनै पछि यो भोल्युमलाई चाहिँ एकदमै मोनिटर गरिरहेको छु। भोल्युम चाहिँ यस्तो ड्राई हुने क्रममा छ कि तपाईँले अचम्मै नै छ क्या। अब तपाईँले यसो हेर्नु हो भने ल हेर्नु त, सरी, यो भोल्युम चाहिँ मैले यसरी तान्न खोजेको थिएँ, अलिकति त्यहाँ अड्क्यो। ल यसो हेर्नुभयो भने यो भोल्युम चाहिँ अरू बेला ड्रप भएर बढ्न थालेको एरियामा लगभग लगभग पुग्न आँटिसकेको छ है। त्यसले गर्दाखेरि अब यस्तै रह्यो भने भोलि पनि भोल्युम घट्न सक्छ। मैले हिजो भने जस्तै दुई दिन भोल्युम घट्न सक्छ, अनि भोल्युम ड्राई भएपछि आइतबारदेखि मार्केटमा चमक आउन सक्छ भन्ने कुरा चाहिँ मैले हिजो पनि गरेको थिएँ। आज पनि खासै चेन्ज केही भयो। मैले हाम्रा तिनटै फेभरेट इन्डिकेटर लगाएँ र इन्डिकेटर हेर्नु भने इन्डिकेटरले अथवा बोलिङ्गर ब्यान्डले चाहिँ अब यो मिड लाइनको सपोर्ट लिएर माथि गएन, त्यसले गर्दाखेरि तल झर्दैछ। यो चाहिँ अब भनौँ न मिड लाइन लाई तल दिएपछि सपोर्ट लिन लोवर लाइनमा जान्छ कि भन्ने एउटा कुराहरू चाहिँ गर्न सक्नुहुन्छ तपाईँहरूले, किनभने धेरै पोइन्टबाट हेर्नुपर्ने हुन्छ। र अर्को कुरा अघि मैले भन्न छुटाएको चाहिँ के भने अस्तिको दिन जहाँ मार्केट बन्द भएको थियो हिजो पनि त्यहीँ बन्द भयो भने आज पनि मार्केट त्यहीँ नै बन्द भएको छ है त। त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ। मार्केट चाहिँ एउटै लाइनबाट चाहिँ तल पनि जान सकेको छैन र तिनपल्ट यही ठाउँमा अस्तिको दिन छोएर फर्केको, हिजो बन्द भएको र आज पनि बन्द भएको भनौँ न, त्यो ठाउँलाई चाहिँ यसरी बेस मानेको छ। त्यसले गर्दा त्यो पोजिटिभै कुरा हो भने आरएसआई चाहिँ हेर्नु हो भने अब 49मै छ, हिजोकै लाइनमा आज पनि बस्यो र यता न उता नै छ भने एमएसिडीले चाहिँ अहिले सेल सिग्नल दिएको भ्यालिड गरेको छ र यसलाई चाहिँ हामी न्युट्रल भनेर भन्न सक्छौँ। यहाँ चाहिँ अब रेड बारहरू चारवटा बनिसके। अब हामी चाहिँ अर्को अब हामीले राम्रो गरेको सेक्टर हेर्ने क्रममा फेरि माइक्रोमै आइपुग्यौँ। अब किन यस्तो स्थिति भयो भने अब सबैजना माइक्रोमा लागिराखेको अवस्था छ भने त हामीले माइक्रोलाई हेर्नै पर्ने हुन्छ दिन, किनभने यो टेक्निकल चार्ट भनेको चाहिँ लगभग दिनैपछि फरक हुने हो। अब फन्डामेन्टल चाहिँ नयाँ रिजल्ट, क्वार्टरली रिजल्ट नआउन्जेलसम्म एउटै फन्डामेन्टलको हामी भर पर्नुपर्ने हुन्छ, कुनै कुरा मन्थली देखिएको बाहेक होइन। तर यो टेक्निकल चार्ट भनेको डेलीको हुन्छ। अब हेर्नुभयो भने अब यो जुन हामीले कुरा गरेको थियौँ, यो जहाँबाट चाहिँ फर्किन खोजेको भनेर एउटा पोइन्टको हामीले कुरा गरेको थियौँ, त्यहाँबाट फर्केपछि अब उँधो नआउने जस्तो भयो। ट्रेन्ड लाइन बनाएर चाहिँ माथि जान्छु भने जस्तो गरेर तपाईँले हेर्नुभयो भने एकदमै ठाडो ट्रेन्ड लाइन यसरी बनाउने विचार गरे जस्तो देखियो। र त्यसपछि मात्रै यो जोनलाई जब यसले पार गर्छ नि, यहाँ त हेर्नु त कतिवटा क्यान्डल, 5वटा क्यान्डल ठोकिएको छ। जब यो जोनलाई पार गर्छ र माथि जान्छ अनि चाहिँ अल टाइम हाईतिर जान्छ, नत्र भने यो जोन जहिले पनि सप्लाई जोन रहन्छ भनेर हामीले यसलाई सोच्नुपर्ने हुन्छ। भोल्युम चाहिँ हिजोभन्दा अलिकति घटेको छ, तर अब हेर्नु भने 20 एमएलाई छुन आँटेको छ भने यतापट्टि ड्राई हुँदाको भोल्युमभन्दा धेरै नै माथि छ। त्यसले गर्दाखेरि एभ्रिथिङ पोजिटिभ मैले देखेँ। अब मैले तिनवटा हाम्रा फेभरेट इन्डिकेटर लगाएँ। अब बोलिङ्गर ब्यान्डमा चाहिँ के देखियो भने यो येल्लो लाइन सँगसँगै तिनवटा क्यान्डल भयो, ग्रिन क्यान्डल हिँडेको। आजको क्यान्डल चाहिँ येल्लो लाइनको धेरै पार्ट माथितिर पऱ्यो भने आरएसआई चाहिँ यहाँ तलपट्टि भनौँ न यो 53तिर आएर बढेर आज 59तिर गयो र अब म तल फर्किने होइन माथि नै जाने हो र गएँ भने म चाहिँ 90तिर पुग्छु भन्ने हिसाबले हिँडे जस्तो क्लियरली देखिन्छ भने एमएसिडीमा चाहिँ अब यो सेल सिग्नल दिएको दुईवटा लाइन अहिले पनि त्यस्तै अवस्थामा छन्, तर यतापट्टि जुन रेड बार छ त्यो रेड बार चाहिँ आज लाइट भयो। अब यसले पनि के त म भोलितिर चाहिँ पोजिटिभिटी देखाउँछु है बाई गर्नलाई भने जस्तो गर्यो। र यदि बायरहरू चाहिँ तपाईँहरू थोरै रिस्क पनि लिने बायरहरू हो भने त यो एकदम प्योर किन्ने जोन हो, किनभने यसरी चाहिँ बोलिङ्गर ब्यान्डको मिड लाइनमा मजाले चाहिँ तल आउन नसकिकन माथि जाँदैछ भन्ने अवस्थालाई र यो यतापट्टि आरएसआईलाई हेर्नुभयो भने अब हामी अर्को एउटा पनि हेरौँ। त्यो भनेको चाहिँ आज हेर्न खोजेको अर्को भनेको चाहिँ इन्भेस्टमेन्ट, किनभने इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ अलिकति कतै चाम आउन खोजेको हो त भन्ने हिसाबले म हेर्न खोजेको, मेरै हिसाबले, यसमा कुनै क्वेसन आएको त होइन, आफूलाई पनि चाहियो नि त भन्ने हिसाबले मैले हेर्दा तपाईँलाई पनि देखाइदिउँ त्यो सँगसँगै भनेर हो। अब फेरि कुरो उही छ, हेर्नुहोस् है, यो चाहिँ हाम्रो के हो त एकदमै स्ट्रङ सप्लाई जोन हो। त्यतिखेर यहाँ कमसेकम 4वटा क्यान्डलले चाहिँ छोएर फर्केको हो र हामीले सपोर्ट लाइन कोर्दाखेरि चाहिँ छिटो छिटो यतै कोर्नुपर्छ। अब यो मार्केट सरी यो सेक्टर चाहिँ अहिले एकदमै सार्प डिक्लाइन यसरी देखि नै राखेको छ, यो स्ट्रेटै हो। र आजको क्यान्डल तपाईँले हेर्नुभयो भने, सरी यो अलि नमिले पनि हुन्छ है त, आजको क्यान्डल हेर्नुभयो भने चाहिँ यो डोजी क्यान्डल नै हो। हुन त नेप्से यस्तै यस्तै बनेको छ, माथिको विक लामो भएर इन्भर्टेड ह्यामर भन्न सक्ने नै पनि अवस्था छ। दुईतिरै यसलाई हामी बेनिफिट अफ डाउट दिन चाहिँ सकिन्छ जता भने पनि। र यो दुइटै कुराले चाहिँ यत्रो दिन डिक्लाइन भएको अवस्थामा यो माथि जान पनि सक्छ है भनेर हामीले चाहिँ भन्न सक्छौँ, रिभर्सलको सङ्केत भनेर। र अर्को एउटा पोजिटिभ पोइन्ट चाहिँ मैले यहाँ के देखेँ भने हिजो जहाँ आएर बसेको थियो आज माथिबाट खुल्यो, टपमा पनि माथिसम्म गयो र फर्केर तलतिर झरेर फेरि फर्केर आयो। तर तलतिर झर्दा पनि हिजोको लो पोइन्टलाई चाहिँ ब्रेकडाउन दिएन, भनेको त्यहाँभन्दा तल गएन भनेपछि यसले माथि फर्किन खोजेको भन्ने कुरा चाहिँ मैले यताबाट पनि निकाल्छु होइन। र तपाईँले भोल्युम हेर्नुभयो भने एकदम ड्राई ड्राई ड्राईतिर जाँदा जाँदै आज चाहिँ अलिकति भोल्युम बढेछ, तर 20 एमए भन्दा धेरै तल छ। यी सबै कुरा हेर्दाखेरि इन्भेस्टमेन्ट सेक्टर पनि अलिकति माथि जान खोजेको हो कि भन्ने छ। र अब हामीले यति भनिसकेपछि हाम्रो चाहिँ अब निष्कर्ष निचोड निकाल्ने क्रममा चाहिँ माइक्रो फाइनेन्समा क्लियरली मोमेन्टम छ, मजाले बाई गरेर बस्न सकिन्छ भन्ने मैले चाहिँ देख्छु। र यसमा अर्को कुरा पनि अघि नहेरेको कुरा चाहिँ जस्तो यसको चाहिँ कता हो त रेसिस्टेन्स भन्ने कुराहरू तपाईँले गर्नुभयो भने त्यही नै हो है, अघि हामीले हेरिसकेका छौँ, योसम्म जाउन्जेलसम्म हामी निस्पिक्री बस्छौँ। र अब इन्भेस्टमेन्ट सेक्टरमा पनि ठिकै अब यो चाम आउन खोजेकै जस्तो देखियो। र नेप्सेको चार्टले ओभरअल हेर्दा चाहिँ आज चाहिँ कस्तो देखियो भने घट्ने क्रम रोकिन रोकिन खोजेको हो जस्तो देखियो नेप्सेको चार्टले, र क्यान्डलले पनि त्यस्तै देखायो। अनि आरएसआई पनि त्यो मिड रेन्जमै त्यहीँ बसेको, तलतिर झर्न नखोजेको हुनाले अब त्यहाँबाट यो त बुलको सिजन हो, त्यसले गर्दा माथितिर जान्छु भन्न खोजे जस्तै देखियो। र अब पोजिटिभिटीको कुरा गर्ने हो भने साउन भदौ हाम्रो बढ्ने महिना हो, यो ब्यालेन्स सिटहरू छाप्ने क्रम जारी छ, त्यसमा चाहिँ सबैको राम्रो आउँदैछ भनेपछि पक्कै पनि मार्केट बढेर जान्छ भन्ने कुरा छ। र बाँकी किन घट्यो भन्ने चाहिँ यो धेरै जसो फियरकै कुरा हो र दुई चारवटा घट्ने पोइन्टको विषयमा पनि मेरो छलफल भएको छ, तर यसमा म त्यो भिडियो लामो हुन्छ, त्यसको छुट्टै भिडियो लिएर आउँला। र नेप्से अपडेट र आजको यो कुराकानी यति नै, अर्को भिडियोमा अवश्य भेट हुनेछ। ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।